अब उताबाट बजाऊ हो, उता लाइनबाट। भरे यताबाट खिच्दा होइन, उता हो धुनबाट।
ढुङ्गा कतिवटा तिनवटा राखौँ होला हौ, होइन?
तिनवटा त फेरि तिन चुले हुन्छ।
ए हो, एउटै राख्नु, दुईवटा मात्रै।
यो पनि युमाले कोमा गर्यो, थेवाले कोमा गर्नु पर्यो नि त। अनि गम आनिग ना हामजुङ युक्ना हाङवा युक्ना माङजोसी माङवा युक्ना अके तसङ युक्ना थिसाम युक्ना मो अकेलारिङ मो खुनेको ना कांसा युक्ना ताम्बा युक्ना अकेलारी मेन्दङ नबा हकेलारिङ मो खुने सिक्कुमदी निङवा मे छिङाङ मो कमो ग थेम्बे बगायो अला सबा नाप्सबा तुमनिङ मेङ सिङाङ मो कङ्ग इक्सा इङ खम्बे इङ भाङ कमो ग थेम्बे ग इक्सा मो मेङे खम्बे मो मेङे लगो आला यो देशु गरमो खुने ग थेम्बे भगरमो इक्सा मिक्सेन खम्बेक मिक्सेन आला खायो म इक्सा मिक्सेन खम्बेक मिक्सेन म मले तुमो तोइ नाङ्गे बिब्याङ सिङ्यो मुदम बिब्याङ तोइला नाम्दा बिब्याङ म इक्सा खम्बेक मिक्सेन अकेलारिङ म मेले त्वाङ्ग म खमो ग थेम्बे भगरमो खुनी ग सिक्कुम निङवा मेचिङाङ म आला कमो ग हाङजुम युक्ना हाङवा युक्ना माङजोसी माङवा युक्ना दिक चोकमा बङ सिक्कुम निङवा मेचिङाङ म अंग थेम्बे बगर कङ्ग यो मेम्बे ani gongga lokphade singimde ajo killaga ako gongga iksasiga khambek sika chabatte thungwani yakkonu kayo chaba yakme thungwa yakme utangge petangge nak nageni sime bhume angme akho peliwa panchumti atha sangati inchumti atha bhanggo membe gongga peli panchumti nakme sangati inchumti nakme bhanggo mo kamo thembe ga ladu pasu lumji je namdu pasu lumji je ladiyo namdi on changti jano lasari namsari kubeji jano mo sama beti mangnu betu sama paisa mangnu paisa mo angga yo chaba manghe muang thungwa manghe muang utangge petangge manghe muang mo membe gongga Allah peliya panchumti naktu sangati inchumti naktum banggo mo सिक्कुम निङमा मेचिङ लगा एङ्गा 2082 साल चैत्र महिना 16 गते होइन एन 16 गते लगा म थेम्बे बगर म आको फेल्लेरे फेन्जे काङले म लरेरे लक्छुले म खायो म आको इक्सा मेलक खम्बेक मेलक इक्सा मे अक खम्बेक मे अकिल्ले खायो उताङ्गे माङ पेताङ्गे माङहारे खायो उताङ्गे थिगे पेताङ्गे थिगे नाक नगे नि माङहारे खायो सियाङ्गे थियाङ्गे मेन्धाए म खायो सिमाखी खिमाखी अके सेन्दाङ लाही दिक मेन्जुक्के म आला कमो ग थेम्बे वाङ क मेल्लेरे मेन्याङ बतुम्याङरे कमो कमो इक्सावा खम्बेक मेइङे थेम्बे ग कमो याङ मने तुमो याले साले मो मने तुले ग कमो आखो कमो सावा याङ सारे थुतुगे तुम्याङ सारे नारी थाङबे सिसा मेन्ची सारे कमो इक्सा मे अ खम्बेक मे अकिल्ले कहने उताङ्गे मा पेताङ्गे माङिन्नाङ तब माङ थुङवा माङिना आङ्गे दि शिक्षा दि मेल्लो ए वरा पेपिथु मेल्लो ए कमो नारी जुक्ते खुजन जुक्ते तुम तुम ति हेनाजी जुक्ते लेगो कमो थेम्बे गर सिंगयो मुदम बेगर त भए चुनुगे सानो तिमेम बिगर हङ्गे सानो मो कमो ग यो मो हङ्ला हङ्ला थङ्ला खातो के उक्चोक म ख खक लदी युरमो खाल्ले जोगेला कमो सावाती एकम मेग सावाती फङ्गप मे गप्तिल्ले कमो ग थेम्बे भगरमो आको कङ्ग भेल्लेरे मेन्याङ ब तुम्याङ बहा कमो लोकपा सिंगिमे जोकिल्ले कमो कमो तिङदि मेन्दुमे नाहेम मेन्दुमे खारा मेक्सु मेन्दुमे आसिकोसी यामाया मेन्दुमे खामलो छाउडा खामनुङ बक्सी मेन्दुमे लाजोरी नामजोरी लासत्तु नामसत्रु कुबे मेन्दुमे कन्ना कम्बा लालिङवा सेते मेलर नामनिङ उन्ते मेलर बा सामादि माङसिङ मेने त कमो सावा मे येहाङ मे तुतुगे तुम्याङाङ मे।
नारीगा थाङबा सिसामे चे हेन्जिरी हेम्बोङ्गे एकसामे खाना केसाला तुरुङाङ मुक्लबा नामसामी तुरुङाङ मुक्लबा तेल कङ्क केसामी तुरुङले सावादी एका के सावादी फाङ्गा के लो आला कम इक्सामे अखाम्बे मे अक्लो आला सियोदी सिप मानसिक मेलो वरा पेपितुमा कङ्क लोक फाता सिङ्गिम दे थर्याङे कम हाङजुम हाङमा मेगुङ र तक्साम थिसाम मेगुङ र कम तिङदे इनो नाहे इनो खारा मिक्सेगुनो सिया मायङ र ला सत्तु नाम सत्तु लाघारा नाम खारा यकपा तिङदे नाहेङ गेजोक पैसा खारा दि मिक्सो गेजोक पाङ कम खेने गङ्ग लोकपा सिङ्गिन्दा खेने हाङरे हाङसिलाङ मेरो खेने यो हन्ना गङ्ग वसारा थोलाम नानु गङ्ग वजिके लाङदोङ सवार एखाप कत्तेसो सक्यो मेरो त। ल यो खनु
अब यसो गरौँ, हुन्छ, तपाईँ त्यताबाट खन्ने, हात के अरे तपाईँले दिने दुईजनाले, तपाईँहरू दुईजना यता आउनुहोस् सचिव। ल अझै गर्नु, चपरी त निकाल्नुपर्छ। ल
खन्नु न खन्नु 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 हो त्यसरी भइगयो त नि, भइगयो त नि।
ल ल ल भयो, चपरी मारु है।
ताली मारो। पानी छ, अब जुत्ता लगाएको छ, अब पर परबाट घुम्दा भयो। च्याब्रुङ्गेहरू आलीबाट घुम्नु पर्यो,
ल एक चक्कर फेरि।
आली आलीबाट एक चक्कर।
ल तपाईँहरूले पनि पूजा गर्ने भने ल गर्नुहोस् है।
ल तपाईँहरूले पनि पूजा गर्नु है।
नमस्कार, एउटा बोल्ने मौका दिनुभएको छ स्वदेशी अनलाइन र हाम्रो सृजनशील खबरको प्रस्तोताहरूलाई धेरै धेरै धन्यवाद। आज यहाँ हाम्रो मेन्याङबो कल्याणकारी संघ झापाको चाहिँ भवन उद्घाटन भएको छ। अनि यहाँ पछाडि चाहिँ हामीले हाम्रो के अरे मुन्दुमित अथवा हाम्रो मुन्दुममा वर्णन गरे अनुसार हामीले चाहिँ यो घर बनाउनुभन्दा पहिला के अरे घरको खाँबालाई हामी पूजा गर्ने चलन छ। अनि त्यसमा चाहिँ हामीले च्याब्रुङ लाउनै पर्ने हुन्छ। अनि त्यही च्याब्रुङ लगाएर चाहिँ आज हाम्रो के अरे मुन्दुमबित येवा चाहिँ आएर चाहिँ हाम्रो अनुष्ठान कार्यक्रम गर्यो, अनि ढुङ्गा पूजा गर्यो, मूल खाँबा पूजा गर्यो। अनि त्यस कारणले गर्दाखेरि यसलाई हामीले जुन चाहिँ खन्ने काम चाहिँ हाम्रो जुन जग्गादाता हाम्रो दिलप्रसाद म्याङबोको जेठा छोरा स्वर्गीय रुद्र म्याङबोको छोरा रबिन र रबिन जेठाले अनि के अरे छोरा दिलप्रसाद म्याङबोको छोरा कान्छा के अरे ज्ञानु म्याङबोले चाहिँ उहाँहरूको बाहुलीबाट चाहिँ के अरे चप्परी खनेर चाहिँ मूल खाँबा चाहिँ उद्घाटन गरेको यो कार्यक्रम हो। अनि योभन्दा अरू चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
मेन्याङबो कल्याणकारी संघ भन्ने हाम्रो एउटा बन्धुको संस्था हो र यो संस्था जिल्ला समितिको चाहिँ म अध्यक्ष अहिले। यहाँ 72 लाखको कुरा हो अब, तर अब आफ्नै तरिकाले सुरु गरेका छौँ। केही कुरा 72 लाखकै आसपासमा हुन्छ भन्ने चाहिँ अहिले हाम्रो चाहिँ नै आँकडा छ। त्यस्तो मेन्याङबो वंश जति अब यो छाता सङ्गठन हो, सबै मेन्याङबोहरूको चाहिँ नै दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूको चाहिँ नै गोजीबाटै हो, यो सहयोग जुटाएर नै हो। नेपालमा बसेका अनि विदेशमा रहेका सम्पूर्ण मेन्याङबोहरू हामी हाम्रो संस्थाहरू छन्, भातृ संस्थाहरू छन् विदेशमा, जस्तो युकेमा हाम्रो संस्था छ, हङकङमा छ, अमेरिकामा हुने भयो, अनि नेपालको करिब करिब 5-6 वटा जिल्लामा जिल्ला समितिहरू छन्, अनि हाम्रो केन्द्रीय समिति चाहिँ सुनसरी धरानमा छ। गर्दाखेरि सबै हाम्रो चाहिँ भातृ संस्थाहरूबाट, विदेशमा रहेको भातृ संस्थाहरूबाट र अनि हाम्रो जिल्लाको आफ्नै एउटा फन्ड कोष पनि छ। अनि बाँकी कुरा चाहिँ हामी सम्पूर्ण बन्धुबान्धवहरूको गोजीबाटै हो, यो सहयोग जुटाएर नै गर्ने हाम्रो चाहिँ लक्ष्य हो अहिले। यो अब आजबाट यो सुरुवात यो सायद भएको छ। करिब करिब यो ठ्याक्कै त यो प्राविधिक कुरा परेको भन्न सकिनँ। हाम्रो लक्ष्य चाहिँ 6 महिनासम्ममा पहिलो फेजको काम चाहिँ सक्ने भन्ने कुरा हो।
मेन्याङबो परिवारलाई सम्पूर्ण
यहाँ अब यो सबै मेन्याङबोहरूको चाहिने एउटा सामूहिक प्रयासबाट मात्रै यो एउटा योजना सम्पन्न हुँदैछ। यहाँबाट एउटा आयोजक समितिको चाहिने नेतृत्वमा रहेको एउटा व्यक्तिको हिसाबले उहाँहरू सम्पूर्णलाई जे जतिले सहयोग गर्छु भनेर उहाँहरूले वचन दिनुभएको छ, उहाँहरूलाई धन्यवाद। अनि जसले हामीले चाहिँ सहयोगको लागि अपिल गरेको छौँ सबैलाई हामीले एउटा शुभेच्छा, हाम्रो चाहिँ एउटा सहकार्यको चाहिँ भावना लिनुपर्छ भनेर उहाँहरूले पनि आफ्नो भावनाहरू विचारहरू हामीसँग राख्नु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद र उहाँहरूलाई चाहिने जहिले पनि हामी उहाँहरूको सल्लाह सुझावलाई हामी साथ लिएर, उहाँहरूको सहयोगलाई पनि साथ लिएर अगाडि बढ्छौँ र यो हाम्रो यो योजना चाहिँ पुरा गर्छौँ भन्ने हाम्रो लक्ष्य रहन्छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
मेरो चाहिँ रबिन मेन्याङबो। हाल चाहिँ अहिले म विदेशमा छु, स्पेनमा, अहिले छुट्टीमा आएको। हजुर,
अनि यो
एक कट्ठा जग्गा चाहिँ मेन्याङबो सङ्घको लागि हामीले छुट्याएको छौँ, म र भाइले। अनि यो चाहिँ बुवाको नाममा र आमाको नाममा। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सोमकुमार मेन्याङबो, प्रायः मलाई ज्ञानु मेन्याङबो भन्दा पनि चिन्छ। म चाहिँ अहिले हाल यस हाम्रो मेन्याङबो कलाकारी संघ झापा शाखाको सचिवको कार्य सम्हालेर म आइरहेको छु। र यस हाम्रो मेन्याङबो कलाकारी संघ झापाको हाम्रो कार्यालय भवन निर्माणका लागि विशेष गरेर मैले अलिकति बोल्न चाहेँ। विशेष गरेर यो जग्गा दान दिनुहुने मेरा स्वर्गीय दाजु रुद्र मेन्याङबो र भाउजू स्वर्गीय इन्द्रदेवी राई मेन्याङबोको स्मृतिमा मेरा भतिज बबिन मेन्याङबो र रबिन मेन्याङबोले एक कट्ठा जग्गा दान दिनुभएको छ। र विशेष गरेर उहाँहरूलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, र बुहारीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को 10 धुर जग्गा चाहिँ म लगायत मेरो दाजु सन्तोष मेन्याङबो र अन्य मेरा दिदीहरू कल्पना मेन्याङबो, आशा मेन्याङबो, कमला मेन्याङबो दिदीहरू सम्पूर्ण हामीले पनि एक कट्ठा हामी 10 धुरी हामीले यहाँ किनेर दिएका छौँ, जम्मा 1.5 कट्ठा। र यहाँ चाहिँ हाम्रो भवन कस्तो हुँदैछ भने जम्मा जम्मी 40 बाई 50 को भवन हुनेछ। 40 बाई 50 को भवनमा एक साइडमा तपाईँको सिँढी, डबल टोयलेट बाथरुम लेडिज र जेन्ट्सको अलग अलग हुने र त्यही टोयलेट बाथरुमभित्र तपाईँको एट्याच टोयलेट बाथरुमसहित त्यहाँ तपाईँको कमोड र पेनाको दुईवटा भित्र त्यही भित्र दुई दुईवटा टोयलेट पनि रहने र एउटा किचन र एउटा अफिस रुम हाम्रो हुन्छ र अन्य सबै चाहिँ तपाईँको हाम्रो सभा हल हुने त्यो किसिमको हाम्रो एउटा ढाँचा छ, नक्सा हामीले त्यो किसिमले बनाएका छौँ। त्यही अनुरूप हामी यहाँ भवन निर्माण गर्दैछौँ र अहिले तत्काललाई चाहिँ हामी एक तला निर्माण गर्ने हाम्रो योजना छ र भावी समयमा पुनः फेरि हामी त्यसलाई क्रमशः थपेर मोटामोटी हाम्रो चाहिँ अहिलेको यो स्ट्रक्चर, यसको काम चाहिँ भनेको जग चाहिँ भनेको कम्तीमा हामीले 4 तला 5 तला बनाउने हिसाबले हामीले त्यो किसिमले हामीले अहिले यसलाई अगाडि बढाइरहेका छौँ। हजुर, हवस्, धन्यवाद।